यो उत्साहलाई हेरेर म यति चाहिँ भन्न सक्छु, डाक्टर स्वर्णिम वाग्ले यहाँ हुनुहुन्छ, डाक्टर साहब आउने वर्षको बजेट लेख्न सुरु गर्नुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हालै राष्ट्रिय सभागृहमा आयोजित कार्यक्रममा व्यक्त गरेको आत्मविश्वास केवल उत्साहजनक भाषणमा सीमित छैन। त्यसले रासोपाको आगामी राजनीतिक रणनीति र मनोविज्ञानलाई पनि स्पष्ट रूपमा उजागर गरेको छ। हल खचाखच भरिएको देखिएपछि उपसभापति डाक्टर स्वर्णिम वाग्लेलाई आगामी वर्षको बजेट लेखन सुरु गर्न दिएको टिप्पणीले रासोपाले आफूलाई सत्ता निकट मात्र नभई सत्ताको केन्द्रमै देख्न थालेको स्पष्ट छ। त्यसमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नु र डाक्टर वाग्लेलाई भावी अर्थमन्त्रीका रूपमा प्रस्तुत गर्नुले रासोपाको राजनीतिक आत्मविश्वास चरम सीमामा पुगेको विश्लेषण भइरहेको छ। तर यो आत्मविश्वास ठोस संगठन, चुनावी तयारी र यथार्थपरक गणनामा आधारित छ कि भिड, सामाजिक सञ्जाल र प्रतीकात्मक लोकप्रियताबाट जन्मिएको भ्रम मात्र हो? तीखा प्रश्नहरू रासोपातर्फ तेर्सिरहेका छन्। एकातर्फ आगामी प्रतिनिधि सभा निर्वाचन निर्धारित समयमै हुन्छ कि हुँदैन भन्नेमा नै अझै अन्यल छ। निर्वाचन आयोगले 33% निर्वाचन केन्द्र अति संवेदनशीलमा राखेको छ। स्वयं अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की चुनावप्रति विश्वस्त नरहेको भन्दै जेनजी अभियन्ताहरूले सार्वजनिक रूपमा प्रश्न उठाइरहेका छन्। तर रासोपाले आफू पहिलो पार्टी बन्ने दावी मात्र होइन, सरकार निर्माणको मानसिक अभ्यास समेत सुरु गरिसकेको छ। नेपाली कंग्रेस र नेकपा एमाले जस्ता पुरातनवादी दलहरूले चुनाव हुने आशंकाकै बीच प्रत्यक्षतर्फका उम्मेद्वार सिफारिस गरिसकेका छन्। तर रासोपा भने अझै समानुपातिक बन्द सूची सम्बन्धी आन्तरिक विवादमै अल्झिएको छ। रासोपा संगठन विस्तारभन्दा अघि शक्ति र पदको बाँडफाँडमै केन्द्रित छ। 3 स्टार व्यक्तित्व कति दिगो? रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ तिनैजना आफ्नो क्षेत्रमा लोकप्रिय, निर्णायक र एन्टी इस्टाब्लिसमेन्ट छविका व्यक्तित्व हुन्। पछिल्लो साता विकसित घटनाक्रमले यी तिनैजना एउटै छानोमुनि उभिन तयार देखिएपछि वैकल्पिक राजनीतिका पक्षधरहरू उत्साहित भएका छन्। तर राजनीतिक विश्लेषकहरू यस गठजोडलाई अवसरसँगै चुनौतीको रूपमा पनि हेर्छन्। तिनैजना उच्च महत्वाकांक्षी, अहंकारले भरिएका र फरक फरक नेतृत्व शैलीका व्यक्ति भएको एकता सम्झौता अघि भएको प्रधानमन्त्री सहित सत्ताको पदीय भागबण्डाको झिना झप्टीले स्पष्ट गरेको छ। त्यसैले सत्ता र निर्णय प्रक्रियामा पनि उस्तै टकराव हुन सक्ने देखिएको छ। जानकारहरू भन्छन्, लोकप्रियता साझा भए पनि शक्ति बाँडफाँड सधैँ सहज हुँदैन।
अब यो एउटा नेपालीमा उखान छ नि, बच्चा पाउनु कहिले कहिले, भोटो सिलाउनु अहिले। अहिले चुनावी माहौल कहाँ छ, के छ, कस्तो छ, आफ्नो सेटिङहरू के छ, को को निर्वाचनमा उठाउने, कति मत लिएर आउँछ, को कोले जित्छ, भोलिको दिनमा बाले नै हार्यो भने प्रधानमन्त्री कहाँ, भोलिको दिनमा चाहिँ नि त स्वर्णिम वाग्ले नै हार्यो भनेदेखि अर्थमन्त्रीको कहाँ, यो सबै टाइँ टाइँ फिस अर समथिङ फिसी भन्छ नि, केही न केही कुराको छैन, एकदमै कन्सपिरेन्सी छ। र हामीले हेर्दा यो तिनवटै चटक नाटक र नाटक मञ्चन भइरहेको छ।
बहुमतको सपना र निर्वाचन प्रणालीको यथार्थ। रासोपाका नेताहरू सामाजिक सञ्जालदेखि सार्वजनिक मञ्चसम्म 151 सिट ल्याएर बहुमतसहित देशको निर्णायक शक्ति बन्ने दावी गरिरहेका छन्।
त्यो च्याखे थाप्ने पार्टी, म्याजिक नम्बर इधर उधर गर्ने पार्टीमा हामी रमाउन चाहेनौँ। हामी अब 151 सिट लिएर आएर, बहुमत लिएर आएर यो देशको निर्णायक शक्ति र 21औं शताब्दी अनुकूल तमाम युवा नवयुवा वर्गको आकांक्षालाई बोक्ने त्यो एउटा नयाँ एसपिरेसनल सोसाइटीको बिम्ब बन्न चाहन्छौँ, वाहक बन्न चाहन्छौँ र त्यो महत्वाकांक्षाका साथ नै हामीले ठुलो छाती गरेर बालेन्द्र शाहको समूह, कुलमान घिसिङको उज्यालो पार्टी।
तर नेपालमा लागू मिश्रित निर्वाचन प्रणालीले कुनै एक पार्टीलाई सहजै बहुमत दिलाउने संरचना छैन। 275 सदस्यीय प्रतिनिधि सभामध्ये 165 सिट प्रत्यक्ष निर्वाचन प्रणालीबाट र 110 सिट समानुपातिक प्रणालीबाट चुनिन्छन्। समानुपातिक सिट पाउन दलले कम्तीमा एक प्रत्यक्ष सिट जित्नुपर्ने र देशभरको कुल सदर मतको कम्तीमा 3% ल्याउनु पर्ने कानुनी व्यवस्था छ। यही संरचनाका कारण पुराना दलहरू एक पार्टीको एकल बहुमत सम्भव छैन भन्ने निष्कर्षमा यसअघिका निर्वाचनहरूमा नै पुगिसकेका छन्। विगतमा हेर्दा नेपालमा 4 पटक एकल बहुमतका सरकार बने पनि कुनै पनि सरकारले 5 वर्ष कार्यकाल पूरा गर्न सकेन। त्यसैले बहुमत आफैमा स्थायित्वको ग्यारेन्टी होइन भन्ने तथ्य पनि स्मरणीय छ। लाइक, फलोवर र मतदाता भ्रमको रेखा। रासोपाले आगामी माघ 2 गतेदेखि संगठन निर्माण अभियान सुरु गर्ने निर्णय गरेको छ। फागुन 21 सम्मको अवधिमा कति मतदाता आफ्नो पक्षमा पार्न सक्छ भन्ने अझै अनिश्चित छ। आलोचकहरूका अनुसार रासोपाले सामाजिक सञ्जालको लाइक, कमेन्ट र फलोवर्सलाई नै मतदाता ठान्ने भूल गरिरहेको छ। काठमाडौँ केन्द्रित समर्थनले मात्रै राष्ट्रिय स्तरको निर्णायक शक्ति बन्न नसक्ने तर्क बलियो हुँदै गएको छ। सहरी मध्यम वर्ग र नवयुवाको उत्साह ग्रामीण मतदातामा रूपान्तरण नहुँदासम्म रासोपाको आत्मविश्वास चुनावी परिणाममा बदलिने आधार कमजोर देखिन्छ। रासोपाको आत्मविश्वास नेपाली राजनीतिमा नयाँ ऊर्जा र बहस ल्याउने तत्त्व अवश्य हो, तर यो कन्फिडेन्स संगठन, नीति, स्पष्ट रोडम्याप र यथार्थपरक चुनावी रणनीतिले समर्थित भएन भने अति आत्ममोहमा परिणत हुने खतरा उत्तिकै रहन्छ। भिड र सामाजिक सञ्जालले चुनाव जितिँदैन। रासोपाको कन्फिडेन्स परिवर्तनको आधार बन्छ कि समय अगावै देखिएको सत्ता स्वप्नमै सीमित हुन्छ? त्यसको फैसला आगामी निर्वाचनले गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियालको रिपोर्ट।